त अफिस जान अबेला हुनुला, खाना ल्याउ त।
हस्।
के यस्तो खाना पकाएको? खोइ तरकारी सरकारी छैन? खोइ यसो काँक्रा साँक्रा काटेर नि हुन्थ्यो। अचार केही बनाएको होइन? अलि मिठो पकाउन सकिन्न?
मलाई सन्चो नभएर उभिन नि सकेको छैन। बल्ल बल्ल त्यही दाल भात पकाएँ, नरिसाउनु न है। साँझ अलि चाँडो आउनु न है, मलाई झन्भन्दा झन् बढी चाप्दै गएको छ, खाना पकाउन सक्छु कि सक्दिनँ।
ल ल, कस्तो हुन्छ? दिउँसो मेडिकलमा गएर औषधि ल्याएर खाएस्। आफ्नो स्वास्थ्यको ख्याल आफै गर्नुपर्छ। मैले सुसार गरेर बस्न भ्याउँदिनँ। ल म अफिस गएँ।
यसो पानी त तार हानिदिने मान्छे नै भएन। 5 पनि बजेछ, अब त आउनु पर्ने हो।
कसले फोन गर्यो? बुढी बुढी नबोल है। किन फोन गरेको? म अफिसको मिटिङमा व्यस्त छु, आउन ढिला हुन्छ।
छिटो आउन मिल्छ भने आउनु न है, मलाई त ज्वरोले बेसरी चाप्या, उभिन नि सके छैन। आउँदा हरियो तरकारी नि लिएर आउनु है।
ल ल फोन राख, म कोसिस गरौँला।
के हो सर, म्याडमले त खुब माया गर्नुहुन्छ कि क्या हो? एकछिन घर आउन ढिला भयो कि फोन गरिहाल्नु हुँदो रहेछ त।
अरे छोड यार घरका बुढीका कुरा। 3-4 दिनदेखि बिरामी भएँ भनेर घरको सम्पूर्ण काम मैलै अराइछ, दिमाग खराब गराइछ भने।
यस्तै हो सर, स्वास्नीलाई धेरै टाउकोमा टेकाएर राख्नुहुन्न। जति सुख कटाए उति सुख खोज्छन् आइमाईको जातले त।
ए छोड यार यो घरका कुरा, फेरि अलि लागेको दारूले पनि छोडिहाल्छ। कहाँ गई?
तपाईँ दारू खाएर आउनुभयो?
हल्का हल्का हो, धेरै खाएको छैन।
अनि तरकारी ल्याउनु भयो?
ल्याएको छैन, आज पैसै थिएन मसित।
रक्सी खान पैसा हुन्छ, घरमा सामान ल्याउन पैसा हुँदैन।
किन टोलाएको? के हो, खाना पकाइस्?
पकाएको छैन।
किन नपकाएको त?
म त उभिनै सकेको छैन।
औषधि ल्याएर खाएको होइन र?
खाएको त हो, तर बिसेक नै भएन। केटाकेटी नि भोकाए। जानुस् न है, खाना बसाल्नुहोस्।
ल ल हप्याक बनाउँछु यार। हेर बिहानदेखिको भाँडा अहिलेसम्म माझेको छैन। कुकर पनि जुठै रहेछ। सोधिन मान्न भने यसैलाई पखाल पुखाल पारेर यसैमा पकाइदिन्छु। ओ चामल कहाँ छ?
त्यहीँ तल बोरामा हेर्नुहोस् त।
कति गिलास पकाउने हो?
मलाई रुच्या छैन, 1.5 गिलास मात्रै पकाउनु।
तरकारी कहाँ छ?
फ्रिजमा हेर्नु न, केही छ भने, नत्र भने गुन्द्रुक भए नि उमाल्नु।
लाखा,
सुन्नुहोस् न, हल्का भोक लागे जस्तो छ, केही खानेकुरा बनाइदिनुहोस् न है।
अब त आफै बनाउन सक्दिनस् र?
नसकेर त हो नि हजुरलाई भनेको, नत्र किन भन्थे र।
ला।
अरे आज त कति छिटै अफिसबाट आउनुभएछ, आज अफिस बन्द थियो र?
होइन, थिएन, आज सन्चो भएन, त्यही भएर छिटै घर आएको।
सन्चो भएन रे? के भयो तपाईँलाई? हेर हेर, बेसरी ज्वरो आएछ। यो कपडा खोलेर आराम गर्नुहोस्, म तपाईँलाई पानी लिएर आइदिन्छु।
ल ल ल ल, छोड, तिमी पानी ल्याऊ।
यहीँ बस्नुहोस् है, म त हल्का तातो बनाएर लिएर आउँछु।
भो पर्दैन, तातो बनाउनु पर्दैन, चिसै ल्याऊ।
बिसन्चो भए बेला चिसो पानी खाने भने झन् बढी चाप्छ। पर्खिनुहोस्, म पानी तताएर लिएर आउँछु। टाउको पनि दुखिया छ? अस्ति मलाई सन्चो नहुँदा लिएर आएको सिटामल छ, खानुहोस् त।
खोइ ल्याउ न त।
आगो ल हिँड्नुहोस्, उता बिस्तारामा एकछिन आराम गर्नुहोस्, अनि पछि हल्का हुन्छ। अलि बिसेक भयो हजुरलाई? केही खानुहुन्छ?
खान्छु।
ल उठ्नुहोस् त, त्यहाँ यसो आडेस लाएर बस्नुहोस् त, म खुवाइदिन्छु। ल यहीँ आराम गर्दै गर्नु, म किचनमा काम छ सकाएर आउँछु है।
हस्,
केही चाहियो भने बोलाउनु नि फेरि।
ल ल। कोही कोही पुरुषहरू पनि कस्ता हुन्छन्। केही दिन अघि श्रीमती बिरामी हुँदा मैले केही पनि गरिनँ, यहाँसम्म कि एकल फोन गरेर खबर पनि सोधिनँ। उनले पुरै दिन केही पनि खाएकी थिएनन्। उनले भोक लाग्यो भन्दा मैले पाउरोटी टकारेर आफूलाई उनको अगाडि गौरवान्वित महसुस गरिरहेको थिएँ। उनी बिरामी हुँदा ज्वरो कतिको थियो भनेर चेक पनि गरिनँ।
उनले कति एक्लो महसुस गरिन् होला।
यसो पानी तताएर खानिदिने मान्छे भगवान्।
तर मलाई हल्का टाउको मात्र दुखेको थियो। उनी मेरी आमा सरह बनेर मेरो स्याहार सुसार गरिन्। साँच्चै भगवान्ले महिलाहरूलाई एउटा अलग्गै किसिमको दिल दिएका हुन्छन् होला। महिलाहरूमा जुन करुणा ममता हुन्छ त्यो पुरुषमा किन हुन्न? जुन दिन मेरी पत्नीलाई ज्वरो आएको थियो त्यो दिन दिउँसो उनलाई भोक लागेको थियो होला, ओछ्यानबाट उठ्न सकेकी थिएनन् होला। त्यतिखेर उनले पनि त सोचेकी थिइन् होलिन्, मेरो श्रीमान अहिले मसँग भएको भए मेरो कति ख्याल गर्नुहुन्थ्यो होला भनेर। मैले जेसुकै सोचे पनि मलाई लाग्छ कि हरेक पुरुषलाई एक जन्ममा महिला बनेर यी कुराहरू सम्झिने कोसिस गर्नुपर्दछ। साँच्चै कति मुस्किल हुन्छ महिलालाई महिला बन्न, आमा हुन, पत्नी हुन र बहिनी हुन। मलाई माफ गर प्रतिभा, आइन्दा म तिमीलाई त्यस्तो व्यवहार गर्ने छैन।